चाहिँ अलिक एक्लै भएको कारणले गाह्रो गाह्रो भइरहेछ होइन। त्यही हो, अब बाँकी कुराहरू के के हुन्छ अपडेट गराउँदै गर्छु। र यहाँ आगो पनि मरिसकेको छ अहिले चाहिँ। Welcome छ सबैजनालाई साथीहरू, डे 20 अफ बाख्रासँग बस्ने च्यालेन्जमा। र आज चाहिँ डे 1 हो। र यति बेला चाहिँ म चाहिँ सबै होइन घर गएर पनि भातसात सब खाएर पनि आइसकेको छु। र बाख्राहरू देख्न सक्नुहुन्छ, लगभग रात रात पर्न लागिसक्यो होइन। मैले चाहिँ यहाँ यस्तो राखेको छु र मेरो चाहिँ यो लुगाहरू छ होइन यता। र म चाहिँ सुत्ने तरिका चाहिँ यस्तरी राखेको छु र म राम्रोसँग देखाउन चाहन्छु होइन। यो चाहिँ मऱ्यो र यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ यहाँ टाउको हाल्ने र सिरोको लागि यो छ। मैले खानेको लागि त्यहाँ पानी लिएर आएको छु बोतलमा। त्यही हो। र आजको भ्लग होइन, राति चाहिँ के कसो हुन्छ, म बिउजियो भने चाहिँ भ्लग गर्दै गर्छु। र डे 1को च्यालेन्जमा चाहिँ आज चाहिँ म सुत्न गइरहेको छु, देख्न सक्नुहुन्छ। र सो अहिले भनेको चाहिँ म यस्तो तरिकाले चाहिँ होइन, पुरै तरिकामा चाहिँ एकदमै आगो तापेर चाहिँ बसिरहेछौँ होइन। र बाख्राहरू पनि कराइरहेछ किन हो। यति बेला चाहिँ रातको आधा रात भएको छ र म चाहिँ उठेर निन्द्रा लागेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आगो बालेर चाहिँ ताप्नु पर्यो। र मौसमको कुरा गर्नुहुन्छ भने बाहिर रात छ्याप्पै परिसक्यो, यहीँ रात परिसक्यो, आधा रात भइसक्यो होइन। सो त्यही हो, अब बाँकी भोलितिर भेटौँला है त। अहिले चाहिँ म आगो तापेर बसिरहेको छु, एक्लै छु म चाहिँ, कोही पनि छैन यहाँ। साथीहरू, अहिले चाहिँ रातिको लगभग 10:30 भइसकेको छ होइन। देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ पुरै रात परिसकेको छ। पुरै रात परिसकेको छ र म पनि सुतेर भर्खर बिउजेको छ। अनि पानी पर्ला जस्तो भएको थियो, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिउजेको थिएँ। र पानी पर्ला जस्तो छ राति चाहिँ अलिक सिरानी के हुन्छ तपाईँहरूलाई अपडेट गराउँदै गर्छु म। अहिले चाहिँ पानी परेर अलिक गाह्रै भइरहेछ मलाई चाहिँ, किनभने एक्लै पनि छु नि त, त्यो भएको कारणले। र अब के के हुन्छ त्यो तपाईँहरूलाई देखाउने वाला हुन्छु। त्यही हो।
The next day.
सबैजनालाई गुड मर्निङ साथीहरू। अहिले भने चाहिँ ठ्याक्कै ठ्याक्कै 5:30 जति हुन लागिसक्यो र म चाहिँ उठेर बाख्राहरूलाई चाहिँ होइन घाँस पनि हालिसकेँ, यो गहुँ भन्छ त्यो हालिसकेँ र यहाँ आगो पनि बालिसकेँ होइन। अब चाहिँ गर्नुपर्ने भनेको चाहिँ मैले चाहिँ यहाँ पानी छ होइन, यो पानीले मुख धुन्छु बाहिर गएर। र अहिले 5:30 भयो। अहिलेको मौसम भनेको चाहिँ ठ्याक्कै पनि कस्तो छ भन्दाखेरि यस्तो छ है, देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो ठाउँमा आएको, यस्तो जङ्गलै छ होइन, जङ्गलै छ यहाँ माथितिर नि जङ्गल जङ्गल हो। र अहिले भने चाहिँ यो पानी लिएर चाहिँ म धुन गइरहेको छु। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। म यस्तो गर्छु। र अहिले चाहिँ म मुख धोएर पनि चट्टसँगले यहाँ आगो तापेर बसिरहेको छु होइन यहीँ। अनि त्यही हो, आजको रात चाहिँ कसरी बित्यो भन्दाखेरि अलिकति गाह्रो गाह्रो टाइपको भयो मलाई चाहिँ, किनभने म चाहिँ गोठमा चाहिँ फर्स्ट टाइम नै सुत्या हो। र गोठ पनि पुरै यस्तो ठाउँमा सुत्या हो होइन, यस्तो यहाँबाट चट्ट यस्तो छ, यस्तो ठाउँमा सुतेको हो। र यहाँ पनि यस्तो छ होइन, यहाँ चाहिँ म सुतेको, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म सुतेको र अलिकति गाह्रै भयो होइन। अब हेरौँ डे 2मा के हुन्छ होइन। तपाईँहरूले चाहिँ
A few moments later.
अहिले भर्खर घाँस लिएर आएको यार, मेरो चाहिँ पुरै खुट्टा होइन चिप्लेर लडेर घाउै घाउ भयो होइन। देख्न सक्नुहुन्छ यहाँ यस्तो भयो हालत, के गर्ने होला यार, अब लास्टै गाह्रो भयो। गाउँमा जिन्दगी धेरै गाह्रो छ होइन, के गर्नु अब यस्तै हो।